अधिकारीको नाम थियो, त्यो प्रुफ गरेँ म 100% अहिले दावाका साथ गर्छु। त्यसमा 5 अर्ब करिब करिब घोटाला भयो। त्यसको 17वटा किताबको फाइल मैले हाम्रो टिमले बनाएर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर एउटा फाइल बनायौँ, जसको साक्षी तपाईँ पनि हुनुहुन्छ। मेलम्चीमा भ्रष्टाचार भयो भनेर स्वयं मेलम्ची अर्थात् खानेपानी सचिवले तत्कालीन मन्त्रीलाई आरोप लगाए र मेलम्चीमा भ्रष्टाचार भएको मसँग प्रुफ पनि छ। प्लस एनसेलमा 62 अर्बको मुद्दा तपाईँ हामीले नै जित्या हो, तपाईँ पनि सहकार्य गर्नुभएको छ यसमा। 62 अर्बको मुद्दा जितियो, तर एनसेलले त्यो पैसा तिर्दैन भनेर अदालतमा ठाडै फेरि गरेर आज त्यो पैसा नतिर्ने निष्कर्षमा पुग्यो। प्लस राजनैतिक दलका नेताहरूको 33 अर्बभन्दा बढी भ्रष्टाचारका केस अहिले अख्तियारमा थन्केका छन्। प्लस अर्को कुरा के छ भने नागरिक न्यायका लागि मुद्दा हाल्दा हाल्दै उसको जीवन प्राण उडिसक्छ, बल्ल फैसला हुन्छ। के चिजले अट्काएको छ कि जसलाई कारवाही नै हुँदैन? यो के हो? हामीलाई चाहियो त्यो कानुनी बाटो बताइदिनुहोस् जसलाई हामी घोक्रे ढाक लगाएर कारवाही गर्न सक्छौँ। उहाँको क्वेसन पनि सँगसँगै छ है।
प्रश्न जसरी तथ्यहरू राख्नुभयो हामीले भोगेकै छौँ, हामीले सुनेकै छौँ, तपाईँले सबै डिटेल तथ्यहरू राखिदिनु भयो। यसका दुईटा पाटा छन्। तपाईँहरूले जे असजिलो महसुस गर्नुहुन्छ, हामीले पनि कानुनको अभ्यास गर्ने अदालतसम्म जाँदा यस्तै असजिलो पनि महसुस गर्ने हो। तर कहिलेकाहीँ प्राविधिक के समस्याहरू छ भने दुईटा कुरा हुन सक्ला। महिला पीडित होइन त तपाईँको? महिला दुईटै पीडित, पुरुषलाई पछि जबरजस्ती लगाएर जोडाइयो, कोसिस गरेर छ। यस्तो के हो भने हामीसँग अहिले यो 165 वर्षभन्दा पछाडि पुरानो मुलुकी ऐन चाहिँ खारेज गरेर देवानी संहिता, फौजदारी संहिता भन्ने आएको छ। त्यो देवानी संहिता अन्तर्गत बिहाबारी र पारिवारिक सम्बन्धी कानुन व्यवस्था अलिकति परिवर्तन भएर आएको छ। जति लामो भनिरहे पनि यो छोटकरी कुरा यस्तो भयो भने चाहिँ तपाईँहरूले गाउँघरमा सल्लाह दिँदा के गर्नु पर्ला भने अदालत पुग्नुभन्दा अगाडि, अदालत पुग्यो भने त अहिले तपाईँले भनेको तथ्यहरू राखेर न्यायाधीशले ती सबै प्रमाणहरू हेरेर एउटा फैसला गर्लान्, आफ्नो ठाउँमा छ। तर त्योभन्दा अगाडि गाउँमा परेको समस्या धेरै ठाउँ परिरहन्छ। यस्तोमा यो परपुरुषसँग लागिरहेको वा अर्को पुरुषले जबरजस्ती गरिरहेको, जबरजस्ती लगिरहेको हो भने गर्नु के पर्यो तपाईँहरूले भन्दा तत्कालै प्रहरीहरूलाई कसैलाई उजुर गर्नु पर्यो कि महिलाले गर्नु पर्यो, उजुर गर्नु पर्यो। यदि उजुर गरिएन भने केसको सुरुवात हुँदैन, उपचारको सुरुवात पनि राम्रोसँग हुँदैन। प्रायः तपाईँले देखिरहनु भएको छ। त्यसकारण त्यस्तो परेको छ, दुःख दिनेको लागि होइन कि आफूलाई मर्कै पऱ्यो भने पहिलो चाहिँ चारजना गाउँका मान्छे बस्ने, सरजमिन गर्ने, यस अब यो मिलापत्र गर्ने, आज यति नै भयो, अब यसलाई चलाउन भन्ने होइन। यस्तोमा तुरुन्तै प्रहरीहरूको रोहरमा तपाईँ अथवा महिलामाथि अथवा पुरुषमाथि कुनै अप्रिय घटना, अवाञ्छित घटना भइरहेको छ जसलाई चाहिँ नि समाजले पनि तिरस्कार गर्छ, के गर्छ, पछि कालान्तरमा घरै बिग्रिन्छ, परिवारै बिग्रिन्छ भने पहिलो चाहिँ महिलामाथि कसै कुनै पुरुषले जबरजस्ती गर्न खोजिरहेको छ, लान खोजिरहेको छ भने महिलाले उजुर गर्नु पर्यो। पुरुषले पनि त्यस्तो गरिरहेको छ भने कहीँ उजुर गर्नु पर्यो। विवाह भइरहेको मान्छेको बिचको चाहिँ बहुविवाहमा एउटा मुद्दा चल्ने भयो। तपाईँलाई ठ्याक्क भन्दाखेरि बहुविवाहको प्रयत्नमा नि एउटा उद्योगमा मुद्दा चल्न सक्ला। अर्को चाहिँ जबरजस्ती यसरी गरियो भने मुद्दा चल्न सक्ला। तेस्रो चाहिँ अब सँगै बस्न सकिएन भनेदेखि सम्बन्ध विच्छेद गरेर अंश लिएर बस्न पाउने तिनवटा उपाय हुन सक्छ। अब मैले तपाईँको कुरा सुनिरहँदा जिस्टमा चाहिँ यो तिनवटा मध्ये तपाईँले सरसर्ती हेर्दाखेरि आफू कहाँ आएको मान्छे चाहिँ त्यो पक्ष उसको लागि नै सोह्रै आना बोल्नुपर्छ, वकालत गर्नुपर्छ भन्ने होइन। तर के छ भने दुवैलाई इन्साफ हुने किसिमको के हुनसक्छ भनेर भन्ने कि तपाईँ कहाँ मलाई अन्याय गर्यो भन्ने मान्छेको पक्षमा बोल्ने भन्ने कुरो चाहिँ तपाईँको विवेकमा। तर कानुनले चाहिँ यी तिनवटा मध्ये के हुनसक्छ, महिला अब सँगै बस्न सक्दिनन् भनेदेखि यो कारणले मलाई चाहिँ नि अर्काको कहाँ गएको, अर्कासँग लागेको कारणले मलाई अब राम्रो रेखदेख गरेनन्, मलाई हेला गरे भनेर अंश लिएर छुट्टै बस्न पाउने भइन् एउटा महिलाले। पुरुषलाई पनि होइन अर्का लगिसकेका मान्छे यस्तो छ भनेर प्रमाणित गर्न सक्यो भने अलग बसेर गर्न पाउने भए अलग अलग। सँगै अब बाँकी जीवन चल्दैन भने चाहिँ अदालतबाट यो त न्यायिक समिति, नगरपालिका, गाउँपालिकाबाट नै सुरुवात हुनसक्छ। तपाईँले अहिले भनेको सबै तथ्यलाई उनीहरूको आशय के हो, बाँकी जीवन परिवारमा राम्रोसँग चल्न सक्दैन भने यी उपायमध्ये एउटा गर्ने हो। र महिलाको हकमा चाहिँ आफू चाहिँ होइन म अब अरू केही गर्न सक्दिनँ, म जे पाउँछु त्यो लिएर बस्छु भन्यो भने अंश र सम्बन्ध विच्छेद गर्ने कि नगर्ने भन्ने उहाँलाई नै सोध्ने र आफ्नो हक चाहिँ अंश लिएर सुरक्षित गर्न पाउने एउटा थप चाहिँ महिलालाई थप अधिकार, थप सुविधा अहिले आएको छ। पुरुषले पनि त्यसो भइरहँदाखेरि समाजमा अमर्यादित भइरहेर आफूलाई नचाहेको कुरा पनि बोक्नुपर्छ भन्ने होइन, तर त्यसको स्थापित गर्न चाहिँ ठाउँमा प्रहरीहरूको रोहमा उजुर बाजुर गर्नुपर्ने हुनसक्छ। तपाईँको जस्तो घटना धेरै भइरहन्छ। यो नितान्त पारिवारिक घरभित्रको घटना भएको हुनाले कानुनलैको रोगमा जाने हो भने चाहिँ कानुनी प्रक्रियाबाट सुरुवात गर्नु पऱ्यो, होइन भने तपाईँहरूले तथ्यगत यो गरेर सल्लाह गरेर के गर्ने भनेर गाउँपालिका छ भने गाउँपालिका, नगरपालिका छ भने त्यहाँको न्यायिक समितिबाट एउटा मिलापत्रको हुन्छ भने मिलापत्रको हैसियतबाट, होइन भने आफ्नो लिएर छुट्टिने कानुनी उपचारको रूपमा लाग्दा तपाईँहरूको हुन्छ। अब ज्ञानेन्द्रजीले मलाई राखिरहेको दुईवटा कुरो, भ्रष्टाचारको, एनसेलको, त्यसपछि वाइड बडीको कुराहरू छ। यो देशमा के हो भने अब अहिले त ट्रस्ट, नेपाल ट्रस्टको सम्पत्तिको कुरा पनि आएको छ। हामीले पनि धेरै यो नागरिक संवाद पनि गऱ्यौँ, नागरिक सुनवाई पनि गऱ्यौँ। अब यहाँ भन्न हुन्छ कि हुँदैन मलाई थाहा छैन, मलाई भन्न चाहिँ मन लाग्छ। अब कहीँ मलाई नै मानहानि होला वा के होला भन्ने डर पनि लाग्छ, तर म 34-35 वर्षसम्म वकालतै गरिरहेको वरिष्ठ अधिवक्ता पनि भइरहेको मान्छेको हिसाबले मैले एउटा कुरो चाहिँ भन्नै पर्छ होला। राजनीतिक रङ्गमञ्चबाट त भनिरहन्छन्, तर म तपाईँहरूसँग व्यावसायिक मर्यादाभित्रै रहेर भन्न मिल्ने जति म आज भन्दछु। ज्ञानेन्द्रजीले उठाएको कुरामा सबैको चिन्ता छ, तथ्यहरू छन्, प्रमाणहरू छन्, प्रतिवेदनहरू छन्। यो सबै भइरहँदा पनि कारवाही चाहिँ किन हुँदो रहेछ भने यसमा राज्यले संरक्षण गरिदिन्छ। दुःखद कुरा यही छ, एनसेलको घोटाला भएकै छ। अब यो अदालतको नाम लिएरै भन्दा हुन्छ, किनभने फैसलै भइसक्यो। एक थरी न्यायाधीशले एउटा फैसला गर्यो, त्यसलाई उल्ट्याउने अथवा त्यो रकम घटाउने कुरा अदालतले नै गरिदियो। वाइट बडीको प्रतिवेदन स्थापित छ। पहिलाका कुनै पार्टी अमुक पार्टीको पालादेखि नै यो भ्रष्टाचारमा लिप्त भएको छ वाइट बडीको नाममा भन्ने कुरो स्थापित भइरहँदा पनि कारवाही किन हुँदैन? यी लगायतका धेरै मेलम्चीमा किन कारवाही हुँदैन भ्रष्टाचार? यी लगायतका कुराहरू के रहेछ भने जब राज्य सत्तामा कुनै एउटा दल अथवा केही मान्छे हाबी भए पनि उनीहरूको प्रभावमा जुन निकायमा यसको कारवाही हुनुपर्छ, अख्तियार अनुसन्धान होला वा अदालत होला अन्त्यमा, त्यो पनि प्रभावमा पर्यो भनेदेखि यस्तो कुरा केही पनि उपचार हुँदैन। मैले बुझेको छोटकरी यही हो। त्यसो भएको हुनाले हामीले राजनीतिबाट यी कारवाही गर्ने निकायलाई प्रभावमुक्त बनाउन प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्नको उपाय के हो मैले मात्रै गर्न सक्दिनँ। नागरिक दबाब हुने हो कि के हो भनिरहेका छौँ, कराइरहेका छौँ, प्रतिवेदनहरू सार्वजनिक भइरहेको छ, तथ्यले स्थापना गरिरहेको छ, बोलिरहेको छ। मैले खानेपानीको कुरा गरिसकेँ कि धेरै यस्ता यति चरम भ्रष्टाचार सानो सानो कुराहरूमा साना साना 25-30 हजार कसैले चाहिँ कारोबार गरेका मान्छेलाई अहिले मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण मुद्दा चलाइरहेको छ। 1 लाख रुपियाँको कारोबार गर्ने मान्छेलाई तिमीहरूले स्रोत खुलाएन भनेर विशेष अथवा मुद्दा चलाइरहेछ। करोडौँ भ्रष्टाचार गर्ने मान्छेहरूको कारवाही हुँदैन। यो के हो? यो पनि हुन्छ इन्साफ कुरोमा। पहिला त ठुलालाई गर्नु पर्थ्यो होला नि, त्यो सानालाई चाहिँ ठुलो सजाय दिने प्रक्रिया हुनेछ, ठुलो राष्ट्रद्रोह गर्नेलाई चाहिँ संरक्षण दिइरहेको जस्तो देखिन्छ। त्यसो भएको हुनाले हामीले आज यो सडकमा कर्नरमा यो प्रेसर किन गरिरहनुपर्छ भने हामीसँग भएको संस्था, म त भन्छु तथ्यहरू छ, कानुनहरू सबै छ, हामीसँग भएको संस्था कारवाही गर्नका निमित्त स्थापना भएको राज्यका संस्थाहरू डिफङ्क्ट भए, काम गरेनन्। किन भएन भने पार्टीका कार्यकर्तालाई भर्ती केन्द्र बनाइएको छ, पदहरू बिक्रीमा गरिएको छ, सरुवा र बढुवा लिलाम बडाबडमा हुन्छ, प्रहरीको बढुवा सरुवा गर्नु पर्ने पैसा बुझाउने आधारमा हुन्छ, कुनै पार्टीले टिकट दिनु पर्यो भने जसले बढी पैसा दिन्छ त्यसलाई टिकट दिन्छ, उसले चुनाव जित्नु पर्यो भनेदेखि अरबौँ खर्च गर्छ, त्यस्तो मान्छे जितेर गएपछि के हुन्छ? त्यसको 3 नम्बर कमाउन लाग्छ। त्यस कारण यो प्रवृत्ति पनि रोक्नै पर्छ। यसलाई नियन्त्रण गर्ने निकाय भनेको प्रहरी प्रशासन र अनुसन्धान गर्ने निकाय र सजाय गर्ने र कारवाही किनारा गर्ने निकाय जबसम्म बलियो हुँदैन तबसम्म त्यो निकायलाई बलियो गर्ने के हो, हामी त्यसमा चाहिँ प्रेसर गर्नुपर्छ।
मैले तपाईँलाई एउटा कुरा सोधेँ, संवैधानिक निकायका प्रमुखहरू राजनीतिक दलबाट नियुक्त हुन्छन्, त्यही भएर यो समस्या देखा परेको। र अहिले पनि यदि कसैले प्रमाण ल्याऊ वाइट बडीमा भन्छ भने म दिन सक्छु र म तयार छु र हामी सबै तयार छौँ, तर पनि कारबाही भएन। अहिले पनि यस्तो अवस्थामा छ कि जिल्ला अदालतमा मुद्दा जितिन्छ, फेरि मुद्दा पर्छ, उच्च अदालत जान्छ, त्यहाँ हार्छ, फेरि त्यसपछि सर्वोच्च जान्छ, त्यहाँ जित्छ। जीवनकालभरि मुद्दा खेप्दा खेप्दै मान्छे मरिसक्छ। के कानुन यसको मेन फल्ट कहाँनिर छ? एउटा कुरो। अर्को कुरो म तपाईँलाई के सोध्न चाहन्छु भने यस्तो किसिमको नागरिकलाई समृद्ध गर्छ या गर्दैन? यदि गर्दैन भने जबरजस्ती हामीले यो कानुन किन मानिरहेका छौँ? म एउटा उदाहरण दिन्छु डाक्टर साहब तपाईँलाई। जुम्लाको मान्छे हो म, चिराइतो पाइन्छ हाम्रो गाउँघरतिर। चिराइतो बोकेर एकजना किसान आउँछ, उसले कहीँ न कहीँ दुनियाँको 17,000 मान्छे मारेभन्दा ठुलो अपराध ठानिन्छ, उसलाई च्याप्प समाएर जेल हालिन्छ, उसले जिन्दगीभर नेपालमा व्यवसाय गर्दैन अनि इन्डियामा गएर काम गर्छ। अनि त्यस्तो कानुन यो देशमा आवश्यक छ या छैन? पहिलो कुरा। दोस्रो कुरा के छ भने मैले अघि नै भने यो के छ, जो बिचको के छ कि जो कानुन बनाएको छ तर नागरिकले त्यसको इम्प्लिमेन्टेसन गर्न सक्दैनन्, अर्थात् मैले नेपालीमा भने त्यसको प्रयोग हुँदैन नागरिकमा सजिलै, अनि बिचका लयरहरू मोटाउने बाटो बनेको छ। म उदाहरण दिन्छु तपाईँलाई, बालकोटको एउटा जग्गाको उदाहरण दिन्छु। एक आना पनि जग्गा छैन, मुद्दा परेको छ, एक आनाको त्यतिखेर मूल्य 4 लाख रुपियाँ थियो तत्कालीन तपाईँको मुद्दा पर्दाखेरि। बिचरा एउटा लयरलाई एकपटक 8 लाख, एकपटक 12 लाख, 12 प्लस 8 20 लाख रुपियाँ खर्च गरिसक्यो, अहिलेसम्म त्यो मुद्दाको फैसला हुँदैन। 4 लाखको जग्गामा 20 लाख त वकिलले नै पैसा खाइसके। के तपाईँको नजरमा वकिलहरू व्यवसाय हुनु, पैसा तिरेर कानुन जित्नु के यो देशको विधिको शासन हो? र यो के छ क्या, यो जस्तो कस्तो भने मलाई झिकझ्याक लाग्छ। के चिज छ कि जो हामी सजिलै गर्नै सक्दैनौँ? जस्तै फैसला हुन्छ, न्याय पाउँछ हामी भन्छौँ, अहिले देशले पनि आएर बोल्नुभयो सबै सुरक्षित छन्, या पो लाइक उहाँले हेर्नु भएन मै असुरक्षित छु, मै प्रलय पीडित हो। यो कानुनको किताबमा मात्र सीमित हुने, लागू नै नहुने, यो कारण के हो? यही कारणको बिचको हामी पुल खोजिरहेका छौँ। जबसम्म यो पुललाई ध्वस्त पारिँदैन तबसम्म देशमा कानुन कहिले पनि नागरिकले सुख पाउँदैनन्। त्यस के हो त्यो बताइदिनु पर्यो तपाईँले, के पुल हो त्यो?
उसले त्यो कानुनमाथि टेकेर त्यसलाई कुल्चिन्छ, त्यसलाई बङ्ग्याउँछ, त्यसलाई ढिलो गर्छ, त्यसका लुपहरूलाई अनुचित प्रयोगका निमित्त, स्वार्थका निमित्त प्रयोग गर्न खोज्दछ। भएको तथ्य यही हो। त्यसो भएको हुनाले एउटा मुद्दा जित्नलाई अथवा एउटा मुद्दाको टुङ्गो लाग्ने वर्षौँ, बिसौँ वर्षसम्म लागेको केसहरू हामीसँग सर्वोच्च अदालतमा छन्। हामी भन्ने गर्छौँ पालो कहिल्यै आउँदैन। त्यसको दोष भनेको के हो? न्याय प्रशासनभित्र। त्यसैले हामीले एउटा, मैले त के भनेको छु भने केही रिटायर हुनुभएका न्यायाधीशहरू र हामी केही मान्छे भएर न्याय यो न्याय सेवामा अथवा न्यायपालिकामा परिवर्तनको निमित्त के के जरुरी छ त्यो गरौँ भनेको छ। किन छिटो हुन सक्दैन? छिटो हुनको लागि के गर्नु पर्यो? न्यायाधीशहरू पुगेन भने न्यायाधीश नियुक्ति गर्नु पर्यो कि अरू विकृतिहरू छन् विकृतिहरू हटाउनतिर लाग्नु पर्यो कि कानुन र नियमहरू संशोधन गर्नु पर्यो कि संशोधन गर्नु पर्यो कि? यसको एउटा निष्पक्ष आयोग बनाएर परिवर्तनको निमित्त, सुधारको निमित्त, न्यायपालिकामा सुधारको निमित्त के चाहिँ गर्नु जरुरी छ त्यो गर्नु चाहिँ जरुरी भइसकेको छ। नभए अहिले कानुनले यहाँ प्रश्न आइरहेको जस्तो ज्ञानेन्द्रजीले भने जस्तो त्यस्तो लामो समयसम्म पर्खिनुपर्ने भन्ने होइन। भएको के हो भने यो अदालती झन्झट प्रक्रियाले र त्यहाँका मान्छेहरू न्याय प्रशासनभित्र स्वार्थका निमित्त मान्छेहरू व्यस्त हुने भएको हुनाले न्याय र इन्साफहरू चाँडो टुङ्गो हुन नसकेको हो। त त्यसको उपचार त कहीँ न कहीँ गर्नु पर्ला, सुधार त गर्नु पर्ला। त्यसो भएको हुनाले के कमजोरी छ? हामीले अहिले हेर्दा सर्वोच्च अदालतमा धेरै मुद्दाहरू छन् भनिन्छ, कहिले पनि पालो आउँदैन। यो सार्वजनिक रूपमा भइरहेछ। तपाईँलाई आज म भनौँ, उच्च अदालत जिल्ला अदालतमा मुद्दाहरूको टुङ्गो छिटो छिटो हुन्छ, सर्वोच्चमा वर्षौँसम्म हुँदैन। किन हुँदैन भनेर सरस्वती हेर्दा न्यायाधीश कम छन्। त न्यायाधीश कम छन् भनेदेखि न्यायाधीश थपिदिनुहोस् न संविधान संशोधन गरेर। त छिटो त इन्साफ गर्नु पर्यो नि नागरिकहरूको लागि, न्यायाधीश थपिदिनुहोस्। अहिले 21 जनाको दरबन्दी छ भने संविधान तपाईँहरूको 2/3 छ, परिवर्तन गर्नुहोस्, 35-40 जना पुऱ्याउनुहोस्। सकेसम्म हामीले त सडकबाट भनेर त योग्य सक्षम निष्पक्ष मान्छे नै नियुक्ति गर्नुहोस्, होइन तपाईँहरूको कार्यकर्तै भर्ती गरिदिनुहुन्छ भनेदेखि नि यो न्यायाधीश कमी भएको कारणले, सङ्ख्या नपुगेको कारणले इन्साफ ढिलो भएको छ, मुद्दा फैसला ढिलो भएको छ भने संविधान परिवर्तन गर्नुहोस्, संशोधन गर्नुहोस्, कसैले छेका छैन, यो छिटो गर्नुहोस् हामीले भनिरहेका छौँ। भए।
अनि सर्वप्रथम मेरो प्रश्न भनेको युवालाई विदेश जान रोक्ने मूल मन्त्र भनेको शिक्षामा क्रान्ति गर्नु हो। व्यावसायिक शिक्षा पाएपछि सबैलाई रोजगारीको अवसर मिल्छ अनि विदेश जानबाट रोकिन्छ भन्ने त्यो मेरो आफ्नो बुझाइ हो। यसको लागि नेपालका लागि नेपालीले के कस्तो प्रोग्रामहरू अगाडि सारेको छ, यसमा हामी सम्पूर्ण युवाहरू अट्न सक्ने ठाउँ कसरी बनाउँछ भन्ने एउटा प्रश्न। त्यसको साथसाथमा कृषिमा क्रान्ति गरेपछि मात्र विदेश जाने लहर रोकिन्छ, यो जगजाहेर कुरा छ। यसका लागि यो युवा नेतृत्व गर्ने ज्ञानेन्द्र शाही लगायत सबै युवा जो नेपालका लागि नेपाली अभियानमा आबद्ध हुनुहुन्छ उहाँहरूको मिसन भिजन क्लियर साथमा आयो भने नेपालका सम्पूर्ण युवाहरू तपाईँहरूको हातमा हात साथमा साथ गरेर पक्कै पनि अगाडि बढ्नेछन्।
भन्ने मलाई लाग्दछ। अनि मलाई चाहिँ लागेको कुरा, शिक्षामा जुन हामीले प्राइभेट सेक्टरले शिक्षालाई व्यवसायीकरण गर्यो भन्ने कुरा छ, त्यसमा हामी एज अ अभिभावक अनि हाम्रो आफ्नो गाउँ टोल वडा, अहिले त स्कुलहरू आफ्नै वडामा पनि कतिवटा स्कुलहरू खोलिरहेको अवस्था छ। हामीले हाम्रा छोराछोरीलाई आफ्नै वडाको स्कुलमा पढाएर त्यो स्कुलको म्यानेजमेन्ट कमिटी अनि त्यहाँको शिक्षक वर्गहरूलाई सचेत पार्ने हो कि हामीले त्यहाँको पढाइ राम्रो छैन भनेर प्राइभेट सेक्टरमा लगेर हाम्रो बच्चा हाल्ने हो, त्यो पनि हाम्रो हातमा हुन्छ। त्यसकारण हामीले आफू आफै म परिवर्तन गर्नु छ भने हामी आफैबाट सुरु गरौँ भन्ने मूल मर्मका साथ हामीले तपाईँहरू सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैको बालबच्चा छ होला, तपाईँहरूले आफ्नो बच्चालाई आफ्नै घरको वडाको स्कुलमा गभर्मेन्ट स्कुलमा हालेर त्यसलाई खबरदारी गर्ने र शिक्षा नीतिलाई राम्रोसँग अगाडि लिएर आउने कि प्राइभेटमा जाने अनि गभर्मेन्टले यसो गरेन त्यसो गरेन भन्ने प्रश्न जहिले पनि गभर्मेन्टलाई गर्ने त्यो होइन। हामी सचेत नागरिकको
मलाई क्वेसन गरिदिनुहोस् है कृपया प्लिज।
दायित्व भनेको हामीले हाम्रो वडाको स्कुललाई सक्षम पार्नलाई हाम्रो भूमिका देखाउने कि नदेखाउने भन्ने मेरो प्रश्न छ।
हस्, धन्यवाद। पहिलो कुरा, हामी स्वास्थ्य, शिक्षा र रोजगारीका लागि नयाँ योजनाका साथ आउँदैछौँ। हामीले खाका लेखिसकेका छौँ, करिब करिब हाम्रो 14 पृष्ठ लामो खाका छ र साथीहरू हुनुहुन्छ, अस्ति हामीले छलफल पनि गरेका थियौँ त्यो विषयमा। त्यसै विषयमा छलफल गर्नलाई आज यो बृहत छलफल कार्यक्रम चलाइएको हो। What to do next, हाम्रो विकल्प के हो अब? शिक्षा, स्वास्थ्य, रोजगारी, अबको क्रान्ति यसमा हुनुपर्छ र यसैका लागि आज जम्मा भेट गरेको र यिनीहरूका सबैको हामीले डाटा लगेको छ। तपाईँको भोइस पनि रेकर्ड गरिरहेको छौँ हामीले, तपाईँको कुरा पनि हामीले लेखिरहेका छौँ र यसलाई हामी बृहत छलफल गराएर यही माघ महिनाको 15 देखि 20 गतेभित्र राष्ट्रिय सम्मेलन गर्छौँ र नयाँ विकल्पको खाका आउँछ। अझै त्यो पुगेन भने केही सजेसन दिनुहोस् र देश बनाउने अभियानमा मरिमेटेर लाग्नु छ। साथ दिने नदिने तपाईँको हात हुनेछ। हस्, धन्यवाद। अरू कोही यता चस्मा
म बोल्छु। नमस्कार, मेरो नाम मोहन राज होइन। काठमाडौँतिर आएर मैले 12 क्लास पास गरेर मैले जब पाउँदिनँ, यहाँ केही पनि पाउँदिनँ। अनि व्यवसाय गर्छु, सानोतिनो व्यवसायले केही पनि चल्दैन। र हामी जस्तो, म जस्तो एकदम बिचली भएको युवाहरूको लागि तपाईँको के छ त? यहाँपछि के चाहिँ गर्नुहुन्छ? हामी जे पनि गर्नु तयार छौँ देशको लागि र आफ्नो लागि। तपाईँले ठ्याक्कै यो बाटो दिनुहोस् कि मलाई, भाइ यो गर तिमी। र यो मेरो मात्र भइसकेन, म जस्ता धेरै युवाहरू छन् जो म जस्तै छन्, सहरमा यत्तिकै कुकुर डुले जस्तो डुलिरहेका छन्। हामीले तपाईँले के चाहिँ गरिदिनुहुन्छ र हामीले के गर्नु पर्यो अबको विकल्प?
हो, हस्, thank you.
अनि अर्को क्वेसन, नेपालका लागि नेपाली अभियानले अब होइन शिक्षा नीति यस्तो बनाउने कि नबनाउने? कुनै बोर्डिङ स्कुलै नहोस् नेपालभरि, सरकारी स्कुल होस्, सबैका बच्चाले एउटै शिक्षा पढ्न पाउन्, हामी त्यो चाहन्छौँ।
हस्, धन्यवाद।
मसँग पढ्ने साथीहरूले अहिले अस्ट्रेलिया जाने, मैले भोलि साइन गरेर मलेसिया जानु त हुनु भएन नि। म नेपालमा जन्मेपछि मैले सबै तरह पढ्न पाउनुपर्छ।
यस यस हस्, thank you.
यो तपाईँको एजेन्डा हो कि होइन? गर्न सक्नुहुन्छ कि होइन?
बाबा, तपाईँले यति राम्रो कुरा उठाइदिनु भयो कि पहिलो कुरा तपाईँ जस्ता युवाहरूलाई अहिले तत्काल के गर्न सक्छ भन्ने कुरा हो।
हस्, धन्यवाद।
हामीले कृषिमा अहिले तत्काल काम गर्ने सोच बनाइराखेका छौँ। तपाईँ जोडिन सक्नुहुन्छ। अहिले के छ भने हरेक जिल्लामा हामीले नेपालमा करिब करिब 1 खर्ब 62 अर्बको कृषि सामग्रीहरू भारत र अन्य मुलुकबाट आयात गरेको अहिलेको डाटा छ। हामीले के गर्न खोज्दैछौँ भने किसानले उत्पादन गर्छ तर ऊ किसान मात्र भइरहेको छ, मात्र छैन कि ऊ व्यापारी पनि हुनु परेको छ। अनि किसानले 11 रुपियाँ किलोमा काउली उत्पादन गरेर बेच्छ। कालीमाटी जस्ता यी मिडिएटरहरू छन् जो दलालहरूको पुँजीवादी भन्छन् उनीहरूले, उनीहरूको भाषामा नबोलाउँ, तर उनीहरू ठगहरूको धन्दा हो त्यो। 11 रुपियाँ किलो काउली ल्याएर आयो अनि पसलेलाई बेच्दाखेरि उसले 80 रुपियाँ किलो बेच्यो र यहाँभन्दा अगाडि कारवाही पनि परेको थियो एउटा, तपाईँलाई याद होला। 80 माइनस 11 कति भयो? 80 माइनस 10 70, 70मा 1 गयो भने 6 र 9 69 भयो। 69 रुपियाँ एक किलोमा बेनिफिट खान्छ। 80 रुपियाँ
बुझेर बुझ पचाइसक्नुभयो। त्यस्तै तपाईँ रविजी अहिले चर्चित यसरी म पनि गर्छु, जनताको लागि गर्छु भनेर अघि बढिरहनु भएको छ। त्यसमा त्यही अवस्था आउने हो कि कहिले?
एउटा क्वेसन, अर्को क्वेसन।
अनि अर्को कुरा, अब अस्ति मैले भर्खरै हजुरको म त सधैँ युट्युबमा हेरिरहन्छु धेरै। अस्ति मैले वीर हस्पिटलमा गएको थिएँ, त्यहाँ कुनै कारणले पनि बसले पनि म भेट्न सकिनँ। त्यहाँ डाक्टर सन्तोष सर हुनुहुन्थ्यो, त्यहाँ मैले आफन्तै चिने, उहाँसँग उ गरेँ। त्यसकै सिलसिलामा हजुरले अस्ति युट्युबमा भन्नुभएको थियो म सबै युवाहरूलाई केही पछि रोजगार दिन्छु भन्नुभएको थियो। रोजगार कसरी र हजुरको त अहिले केही तत्कालै हात छैन, अब कुनै सरकार पनि छैन, कुनै केही पनि छैन। अहिले तपाईँले यही कार्यक्रम पनि कसरी चलाउनु भएको छ म त आफै दङ्ग परेको छु।
सही कुरा।
हो, त्यसरी रोजगार दिन्छु भन्नुभएको छ, कसरी र के गरेर दिनुहुन्छ, यो दुईटाको क्वेसन उत्तर।
यसको लागि मलाई 5।